कोरियामा आएर पुरै दुःखै सुखै पाउँछ भन्ने चाहिँ कसैको पनि छँदै छैन। हेर्नु, जसले जे भने नि दुःख चाहिँ गर्नै पर्छ। मैले पनि अहिले दुःख गरिरहेको छु। गाली भनेको यस्तै हो, जिन्दगीभर दिनभरि गाली खाने हो, मस्त काम गर्ने हो। अनि त्यसपछि छुट्टी भइसकेपछि म त राजा हो, त्यसपछि छुट्टी भइसकेपछि राजा हो आफू होइन। सो यहाँ पनि युनिभर्सिटी रहेछ। यहाँ जङ्गलको बिचमा यत्तिको चाहिँ घर चाहिन्छ कि बुढाबुढी बस्नको लागि चट्टसँगले होइन। ठुलो घर पनि होइन, कार भएको गाडी भएको यस्तो चट्ट बाहिर सफा बाटो पिच बाटो भएको। खुसीको कुरा त यस्तै हो होइन, कोरिया आउन पाएको थियो त्यही खुसी लाग्यो। अब साहुले जे होस् कोरियासम्म ल्याइदियो, त्यो चाहिँ एकदम खुसी छु होइन। त्यो गुण चाहिँ कहिले पनि मेटिन्न होइन, किनकि मैले पनि दुःख गरेको थिएँ नेपालमा, त्यो दुःख साहुले पनि बुझिदिएँ, साहुले तानिदिएँ। अनि त्यसपछि अब मलाई अलिकति त्यहाँ काम ठिक लागेन, साहुले पनि ठिक लागेन, अब त्यो भएर दुईजनाको सहमतिमा चाहिँ काम छोड्न लागेको छु। त्यही हो साथीहरू। अरू मलाई यो एरियामा केही पनि मन परेको थिएन। यो भ्यू चाहिँ यस्तो बब्बा लाग्ने कि होइन, यो डाँडा काँडा चाहिँ सेम नेपाल जस्तो देखिन्छ। के छ मेरो गौडी दाजुभाइ दिदीबहिनीहरू, welcome back your Sahil भाइ स्पार्क। नयाँ दिन नयाँ सुरुवात। सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु होइन। सो तपाईँहरूले मेरो हुलिया चेन्ज भएर आएको देखिसक्नु भयो होला होइन। यो चाहिँ मेरो कपाल चाहिँ काटेको हो, तर अब बजारमा गएर कपाल काट्ने, मेङसोलतिर गएर कपाल काट्यो भने किनभने 1500 2000 नेपाली चिलिम फर्किहाल्छ। त्यही भएको कारणले चाहिँ मेरो आफ्नै होइन रुममा साथीहरू थियो, साथीहरू मिलेर यसो कपाल काटिदिएको होइन। यहाँनिर चाहिँ अलिकति जस बिग्रिए जस्तो लाग्यो, केही पनि छैन। फ्रीमा केही चिज खोज्यो भने केही चिज त्याग्नै पर्छ होइन। त्यही भएर चाहिँ मैले त्यागिदिएँ होइन, अलिकति जे होस् खोडे परेको कपाल चाहिँ त्यागिदिएँ होइन। जे होस् ठिकै छ, यतिको राम्रो कपाल काट्नु भनेको एकदम राम्रो होइन। रुममै यसो फ्रीमा साथीभाइसँग मिलेर कपाल काट्नु पाउनु भनेको त एकदम खुसीको कुरा हो। सो सबैजना सन्चै हुनुहुन्छ र म एकदम आरामै छु होइन। सो म यहाँनिर आइपुगेको छु अस्तिकै ठाउँमा। यो ठाउँमा चाहिँ किन भन्दाखेरि बेलुकातिर आएर यसो आराम गर्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ कि, एकदम बेस्ट ठाउँ छ यहाँनिर। चट्टसँगले साइकल लिएर आयो होइन। यहाँनिर चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्ने सबैतिर सबै सामानहरू छन्। अनि फुटबल खेल्नु पऱ्यो भने अनि भलिबलहरू खेल्नु पऱ्यो भने एकदम राम्रो ठाउँ छ कि। जङ्गलको बिचमा यत्तिको चाहिँ घर चाहिन्छ कि बुढाबुढी बस्नको लागि चट्टसँगले होइन। ठुलो घर पनि होइन, कार भएको गाडी भएको यस्तो चट्ट बाहिर सफा बाटो पिच बाटो भएको गेट घर भनेको यस्तो बबाल छ। ओ my God, यतिको चाहिँ घर चाहिन्छ हो केटा हो। अरू मलाई यो एरियामा केही पनि मन परेको थिएन। यो भ्यू चाहिँ यस्तो बब्बा लाग्ने हुन्छ कि होइन। यो डाँडा काँडा चाहिँ सेम नेपाल जस्तो देखिन्छ, तर यहाँनिर फेरि मेन बाटो छ नि, यो भनेको हाइवे एकदम खोसोक दोरो हो होइन। खोसोक दोरो भनेको चाहिँ नेपालीमा चाहिँ हाइवे भनिन्छ, नेपालीमा चाहिँ के भन्ने यसलाई तीव्र, के भन्छ, तीव्र गति चल्ने रोड भन्नु कि के भन्ने होइन। सो अब यस्तो हुने रहेछ होइन। अरू देशको भाषा सिक्दा सिक्दा आफ्नो देशको भाषै भुलेको थाहा हुन्न रहेछ होइन। तपाईँहरूलाई पनि त्यस्तै भएर होला पक्कै पनि जबसम्म मलाई लाग्छ होइन। सो मैले धेरै कुरो बोल्न चाहिँ चाहिनँ यहाँनिर। सो यतिखेरको मौसम चाहिँ बब्बाल छ है यहाँनिर चट्टसँगले। बेलुकातिरको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सो धान खेत यस्तै हो होइन। कोरियामा एग्रिकल्चरमा आयो भने चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ त्यही हो, स्वच्छ हावा खान पाइन्छ, स्वच्छ हावा पानी खान पाइन्छ होइन। बेला बेला बाहिर निस्किन चाहिँ जे होस्, छुट्टी पाउनु त मुस्किलै छ होइन। अरू बेला छुट्टी पाउनु, यो रातो बिदा छुट्टी पाउनु भनेको चाहिँ मुस्किलै छ हेर साथीहरू। त्यसको आशै नगर्दा हुन्छ, मैले पनि भोगिसकेको छु होइन। अब म्यानुफ्याक्चरमा आउने साथीहरूलाई चाहिँ अब त्यसको रातो बिदा कालो बिदा यो सबै बिदामा छुट्टी पाइहाल्छ होइन। सेम नेपालमा सरकारी जागिर खाइरहेको साथीहरूलाई बराबर हुन्छ कि। त्यही हो फाइदाको कुरा भनेको। यो एरियामा चाहिँ कोही पनि आउँदैन, गाडी साडी केही पनि आउँदैन, साइकल मात्रै, सेफ साइकल मात्रै हिँड्ने हो। अनि वान वे गाडी। अब यहाँनिर एउटा घर छ सानो जङ्गलको बिचमा, त्यो एउटा घरको लागि चाहिँ यस्तो बल पिच छ नि यहाँनिर। बत्ती पानी बिजुली भनेको त यहाँनिर कति हो कति जे पनि छँदैछ होइन। सो सेवा सुविधा भनेको कोरियामा आएर डिपेन्डेन्टमा बसेर यस्तो जङ्गलको बिचमा घर बनाएर बस्छु भने एकदम राम्रो छ कि, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ होइन। जे होस् भविष्यमा अब सके E7 C7 बनाएर आफ्नो बड्डे सड्डे ल्याएर बस्नु लागि एकदम खुसी, एकदम राम्रो ठाउँ छ होइन कोरिया चाहिँ। जे होस् भविष्यमा आफ्नो बुढी ल्याएर, भविष्यमा आफ्नो फ्यामिली नै कोरिया ल्याएर बस्ने यताउति सोचेको छ भने चाहिँ गाउँतिर पऱ्यो भने त बब्बाल हो कि होइन। गाउँतिर गाउँकै छेउमा एउटा कम्पनी भइदियो भने त गाउँतिरै राम्रो, गाउँकै छेउमा एउटा कम्पनी परेर गाउँ छेउभित्रभित्र कुनै कोरियनहरूले छोड्या हुन्छ नि त घरहरू होइन। घर बनाएर आफू चाहिँ सहरमा बस्ने अनि घर चाहिँ त्यतिकै छोडेर राखेको हुन्छ। त्यस्तो घरहरू चाहिँ भाडामा दिँदो रहेछ कि यहाँनिर। त्यसमा चाहिँ बब्बाल हुने छ, एकदम सुविधा पनि एकदम राम्रो हुन्छ होइन। जे होस् बुढीसँग मस्तसँग बस्न चाहिँ पाइन्छ। जे होस् E7 बनाउनलाई चाहिँ अलिकति गाँठ फाटिन्छ होइन, त्यही मेन कुरा हो। अब पढ्नुपर्छ बिहान कति बजी कति बजीदेखि 1 घन्टा 1.5 घन्टा त्यस्तै पढाइ हुन्छ, चर्चहरूमा पढाइ फ्रीमा पढाइ हुन्छ, अरू ठाउँमा पनि पढाइ हुन्छ हुन चाहिँ। अब त्यसको लागि लेभल टेस्ट दिनु पऱ्यो, अनि त्यो के भने 5 लेभल त पास गर्नुपर्छ हामीले जसरी जे भए पनि होइन। 5 लेभल कति लेभलसम्म हो मलाई चाहिँ त्यति राम्रोसँग थाहा भएन। त्यही जे होस् 5 लेभलसम्म पास गऱ्यो भने चाहिँ एकदम राम्रो कोरियाको जीवनयापन गर्नको लागि चाहिँ होइन। त्यतिसम्म चाहिँ हामीले जानिराखौँ न अहिलेको लागि चाहिँ। सो त्यही हो।
अब केही चिज पाउनको लागि केही चिज त त्याग्नै पर्छ हेर साथीहरू होइन। अब विदेश गए पनि जहाँ गए पनि जे गरे पनि जति दुःख कोरियामा आएर पुरै दुःखै सुखै पाउँछ भन्ने चाहिँ कसैको पनि छँदै छैन। हेर्नु जसले जे भने नि दुःख चाहिँ गर्नै पर्छ। मैले पनि अहिले दुःख गरिरहेको छु। गाली भनेको यस्तै हो, जिन्दगीमा दिनभरि गाली खाने हो, मस्त काम गर्ने हो। अनि त्यसपछि छुट्टी भइसकेपछि म त राजा हो, त्यसपछि छुट्टी भइसकेपछि राजा हो आफू होइन। त्यसपछि बाहिर हिँडिदिनेको मस्तसँगले हिँडिदिने, भ्लग बनाउने, भिडियो बनाउने यस्तै हो होइन। कामको बेला के नगरिदिने हो, उनीहरूको कामको टाइममा काम गरिदिने हो, गाली खाने हो, छोडिदिने हो होइन। अरू बेला भनेको त हाम्रो फ्री टाइम हो, भालै छैन। सो त्यही हो साथीहरू, हेर्नु यो पोलहरू यस्तो घुमेछ। सो साथीहरू यहाँनिर चाहिँ पढाउँछ भनेको थियो, फ्रीमा पढाउँछ भनेर सुनेको थिएँ मैले होइन। जस यहाँ आएर चाहिँ पढ्न पाएको भए एकदम खुसी हुन्थ्यो। नेपाली साथीहरू यहाँ नेपाली सरहरू पनि हुनुहुन्छ भनेको थियो, तर त्यस्तो अब छ छैन केही पनि ग्यारेन्टी छैन। हेर्नु अस्ति एकचोटि चर्चमा चाहिँ बोलाएको हो साथीहरूले, चर्चमा चाहिँ फ्रीमा पढाउँछ भनेर। सो यहाँ पनि युनिभर्सिटी रहेछ, यहाँ पनि पढाउँछ साथीहरूलाई। जङ्गलको छेउछेउमा त को आएर पढ्छन् होला है। फेरि हाम्रो नेपाली विद्यार्थीहरू फेरि काम गर्नु परेको हुन्छ होइन, आलो गरेर पनि जिन्दगी चलाउनु परेको हुन्छ। कोरियामा भिजिट के अरे स्टुडेन्टमा आउनेहरू पनि कमाउनकै विचारले आउने हुन् होइन। अब पढ्छ र पढाउँछ, आफ्नै पैसाले पढ्छ भने त सक्दैन हेर्नु होइन। अति यस्तो महँगो देश, यस्तो बवाल देखिन्छ यहाँनिर युनिभर्सिटी खतरा देखिँदैछ नि त यहाँनिर त। हो माइको त्यो सिसा हालेर बब्बाल बनाएको रहेछ होइन। पढ्ने मान्छे एउटा पनि छैन, यत्रो युनिभर्सिटी खडा छ यहाँनिर। केही फाइदाको लागि राख्यो होला नि होइन। तर कुनै बेला कुनै न कुनै बेला नेपालमा जसरी स्कुलमा पार्टी हुन्छ नि सेम त्यस्तै होला पक्कै पनि जसोसम्म लाग्छ मलाई। त्यस्तोको लागि राख्छ पनि होला। के कसो गाइज, कोरियाको गाउँ यस्तै हो, खानेकुरा सब दिँदैछ। गाउँमा पनि कस्तो राम्रो ठाउँ छ मामा। अब आएर टोकिदिन्छ नि क्या हो। अरू त अरू मलाई यो घर चाहिँ बब्बा लागेन। यो चाहिँ बुकतिर पनि देखाएको थिएँ। यो मन्दिरमा चाहिँ म यस्तै खालको मन्दिरमा चाहिँ पुगेको थिएँ अस्ति न। गाउँ पनि होइन यस्तो सुविधा छ, यस्तो सुविधा यहाँनिर हेर्नु केही छैन यहाँनिर होइन। पार्किङको लागि यत्रो व्यवस्थापन छ कि यहाँनिर गाडी राखेको छ। अरू गाडी यहाँ केही पनि खाली छ। मेरो साइकल एउटा खडा छ नि गाउँको बिचमा। यत्तिको चाहिँ हुनुपर्छ कि है। यसलाई गाउँ भन्ने कि सहर भन्ने हो, सहर जतिकै छ सब चिज। यहाँनिर गाई फार्म रहेछ, यहाँनिर पनि गाई फार्म छ कि। यो एरियामा गाई फार्म चाहिँ धेरै छ कि धेरै। यो बुङ्गुर फार्म भन्दा नि गाई फार्म चाहिँ धेरै रहेछ। एग्रिकल्चरमा चाहिँ यो खाङगोन्दो भन्दा नि ख्याङ्गिदोमा पर्ने साथीहरू एकदम राम्रो छ। अब भविष्यमा आउने साथीहरू त अब जस्तै खाङगोन्दोमा पर्ने साथीहरू खाङगोन्दो एरिया मात्रै काम गर्नु पाउने हो नि त होइन। यदि अब काम छ सोलतिर छ, यहाँतिर कुनै ठाउँतिर काम पायो भने त काम जान पाएन हेर्नु होइन। खाङगोन्दो एरियालाई खाङगोन्दो एरियै चाहियो। तर इस्यु चाहिँ यस्तो ठाउँमा होस् कि होइन, ख्याङ्गी त अरू अरू ठाउँमा पनि छ, धेरै ठाउँमा पनि छ होइन। धेरै एग्रिकल्चर भएको ठाउँमा पऱ्यो भने त एकदम राम्रो हो कि होइन। खाङगोन्दो एरियामा पऱ्यो भने त साहुले त पेलिदिन्छ होइन, तँलाई यति दिन्छु गरे नि गर, नगरे नगर, अर्को आइहाल्छ भन्ने हुन्छ कि होइन। अहिलेदेखि भन्न थालिसक्यो त्यो अस्ति कुन लागु के अरे कानुन लागु भएकोदेखि त्यस्तै भन्न थालिसक्यो कि। यस्तो चुतियार साथीहरू साहुहरू छन्, अब के भन्नु, मेरो साहु जस्तो चाहिँ कसैको नपऱ्यो। यहाँनिर छ, यहाँ के नभने 300-400 गाई होला, यहाँ पनि गाई छ। यस यतिको कम्पनी चाहिँ हुनुपर्छ। ओइ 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 ब्रेक छैन, ब्रेक छैन, ब्रेक छैन, ब्रेक छैन। अहिले चाहिँ म यही रुममा छु होइन। म यही रुममा बसेर एक वर्ष कर्म गरेँ यही कम्पनीमा, यही ठाउँमा एक वर्ष कम्पनीमा कर्म गरेँ होइन। यो ठाउँ चाहिँ अब म छोडेर जाँदैछु, त्यही हो होइन। साहु राम्रो राम्रो नराम्रो पर्छ त्यो आफ्नो ठाउँमा छ। अब भविष्यमा गएर राम्रै पायो राम्रै पाउने हो, नराम्रो पायो नराम्रै पाउने हो। नराम्रो गऱ्यो नराम्रै गर्ने हो, राम्रो गऱ्यो भने एकदम राम्रो गर्ने फेरि होइन। जे हो हामी नेपाली चाहिँ जस्तो ठाउँमा गयो नि जहाँ गयो पनि उस्तै हो होइन। अब त्यही हो, लगेज सगेज यहाँ प्याक भइसकेको छ। अब खुसीको कुरा त यस्तै हो होइन। कोरिया आउन पाएको थियो, त्यही खुसी लाग्यो। अब साहुले जे होस् कोरियासम्म ल्याइदियो, त्यो चाहिँ एकदम खुसी छ होइन। त्यो गुण चाहिँ कहिले पनि मेटिन होइन, किनकि मैले पनि दुःख गरेको थिएँ नेपालमा, त्यो दुःख साहुले पनि बुझिदिए, साहुले तानिदिए। अनि त्यसपछि अब मलाई अलिकति यहाँ काम ठिक लागेन, साहुले पनि ठिक लागेन, त्यो भएर दुईजनाको सहमतिमा चाहिँ काम छोड्न लागेको छु। त्यही हो साथीहरू। अब अर्को ठाउँमा नयाँ ठाउँमा जान्छु, नयाँ ठाउँमा एकदम मेहनतसँग काम गर्छु, पैसा कमाउँछु, यहाँ नेपालमा पैसा पठाउँछु, यहाँ त्यहाँ होइन। नेपालको रेमिटान्सवालाहरूलाई पेट भराउनु त पऱ्यो नि जे भयो भने होइन। सो त्यही हो। अब के भन्ने त अरू त्यही हो। धेरै टाढा जान ठाउँ यस्तो हो। अब नयाँ आउने साथीहरूलाई एक ठाउँबाट अर्को ठाउँ जान नमिल्ने कानुन बनाएको छ होइन। अब त्यसैको आधारमा जस्तै हामीले नयाँ अहिले म कम्पनी छोड्न लागेको छु, यदि मैले कम्पनी छोडेर अरू ठाउँमा गयो भने भविष्यमा नेपालबाट कम्प्युटर आयो भने त्यही एरियामा मात्रै काम गर्न पाउने हो कि। जस्तै म खाङवोन्दो एरियामा छु होइन, खाङवोन्दो एरियामा पर्ने साथीहरूले प्रायः काम नपाएको मैले धेरै देखेको हुन्छु। खाङवोन्दो एरियामा पर्ने साथीहरूलाई कामै पाउँदैन कि कम्प्लिट आयो भने होइन। बरु ख्याङ्गिदोतिर, आन्सानतिर, अनि यो छल्लाबुक्तो के अरे छल्लाबुक्तो छल्लानामदोतिर चाहिँ प्रायः एग्रिकल्चरमा काम पाएको हुन्छ होइन। म्यानुफ्याक्चरतिर त जहाँ पनि पाइरहेको हुन्छ। त्यो भएको कारणले अब म चाहिँ जे होस् यो चाहिँ सोचिया हुन्छ कि भविष्यमा कम्प्लिट आयो भने त यो एरियामा काम धेरै पाउँदो रहेछ, त्यो एरियामा तलब पनि धेरै पाउँछ, राम्रो साहु छानी छानी बस्न पाउँछ भन्ने सोचको आधार चाहिँ छु, अब छु त्यो सोचेको छु। हेरौँ अब के हुन्छ होइन, अब भिडियो हेर्दै हेर्नु।